निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष बितिसकेको छ, तर प्रहरीले यो घटनाको सत्य तथ्य सार्वजनिक गर्न अझै सकेको छैन। अपराधीहरू अझै पनि कानुनी कारवाहीको दायरामा आउन नसकेको अवस्थामा प्रहरीले त्यसबारे ह्युमन इन्टेलिजेन्स पद्धतिबाट अनुसन्धान थालिएको जनाएको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारीले पन्तको घटनामा नयाँ सिराबाट अनुसन्धान सुरु गरिएको बताए। उनले भने, यसअघि गठन भएका समितिहरूको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर थप अनुसन्धान अघि बढाउँदैछौँ। यसअघि गठन भएका 8वटा समितिले बुझाएको प्रतिवेदनको सार खिच्ने जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोका एआईजी दीपक थापालाई दिइएको छ। प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले भने, सीआईबीका प्रहरी अतिरिक्त महानिरीक्षक ज्यूको नेतृत्वमा यसअघि पेश भएका प्रतिवेदन अध्ययन हुँदैछ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्रै अनुसन्धान सम्भव नदेखिएको निष्कर्ष निकालेको उल्लेख गर्दै अधिकारीले भने, पहिलेका प्रतिवेदनलाई पनि आधार मानेर ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान अघि बढाउँदैछौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला 2075 साउन 10 मा मृत फेला परेकी थिइन्। बलात्कारपछि उनको हत्या भएको अनुसन्धानको निष्कर्ष छ। यसअघिका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले 2081 असार 30 मा भनेका थिए, निर्मला पन्तको हत्यारा नजिक पुगेका छौँ। अनुसन्धानमा संलग्न अधिकृतहरूले लामिछानेको दावी ठिक रहेको बताउने गरेका छन्, तर अहिलेसम्म भने प्रहरी अपराधीसम्म अझै पुग्न सकेको छैन। प्रहरीले गर्ने ह्युमन इन्टेलिजेन्स अनुसन्धान पद्धति अपराध अनुसन्धान, निगरानी र गुप्तचर जानकारी सङ्कलनका लागि मानव स्रोत मार्फत जानकारी प्राप्त गर्ने प्रविधि हो। यसमा मुख्य रूपमा मानव अन्तर्क्रिया र संवादबाट सूचना सङ्कलन गरिन्छ। यस अनुसन्धानमा प्रहरीले प्रयोग गर्ने मुख्य पद्धतिहरूमा स्रोत परिचालन, साक्षात्कार सोधपुछ, प्रत्यक्ष अवलोकन, समुदायसँगको अन्तर्क्रिया तथा मनोवैज्ञानिक पद्धति र अनौपचारिक नेटवर्कबाट अनुसन्धान गर्ने प्रहरी अधिकारीहरू बताउँछन्। यो प्रकरणमा 6 वर्षमा 6 जना प्रहरी प्रमुख फेरिए। अनुसन्धानका लागि 6वटा उच्चस्तरीय आयोग पनि बने। सधैँ अस्थिरता रहने राजनीतिक अवस्थाले 5 जना गृहमन्त्री बने, तर अहिलेसम्म निर्मलाको बलात्कार र हत्याकाण्ड रहस्यको गर्भ मानिरहेको छ। सबैले कुनै न कुनै रूपमा आफ्नै कार्यकालमा निर्मलाका हत्यारा पत्ता लगाई छाड्ने बताउँदै आए पनि अहिलेसम्म कसैले पनि माखो मार्न सकेका छैनन्। भीमदत्त नगरपालिका 2 उल्टा खामकी पन्तको हत्याको विषयलाई लिएर देश विदेशमा विरोध प्रदर्शन भए। हत्यारालाई कारवाहीको दायरामा ल्याउन हरेक सरकार असफल भएको भन्दै जुन पार्टी सरकारमा गए पनि त्यही पार्टी उछितो काट्ने काम अहिले पनि जारी छ। 2075 साल साउन 10 गते घरबाट साथी कहाँ जान्छु भनेर निस्केकी निर्मला कहिले घर फर्किनन्। निर्मलाको हत्या भएदेखि अहिलेसम्म रामबहादुर थापा, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रवि लामिछाने फेरि दोहोरिए भने अहिले रमेश लेखक गृहमन्त्री भएका छन्। उनीहरूले निर्मलाको हत्यामा संलग्नलाई कारवाहीको दायरामा ल्याएर छाड्ने बताउँदै आएका छन्, तर परिणाम शून्यको अवस्थामा छ। अहिलेसम्म यो घटनामा 125 जनाको डीएनए परीक्षण गरिएको छ भने 670 जना भन्दा बढीसँग अनुसन्धान टोलीले सोधपुछ गरेको छ, तर अपराधीसँग प्रहरी अझै पुग्न सकेको छैन।